नारी सञ्चार गृह झापाको आयोजनामा सञ्चारकर्मीहरूलाई लक्षित गरी पत्रकारितामा नयाँ प्रविधि विषयक दुई दिने तालिम बिर्तामोडमा सुरु भएको छ। शनिबारबाट सुरु भएको तालिम बिर्तामोड–२ स्थित सहारा नेपाल साकोसको सभाहलमा भइरहेको हो।
तालिमको उद्घाटन बिर्तामोड नगरपालिकाकी नगर प्रमुख पवित्र महतरा प्रसाईले गर्दै संचारकर्मीहरूको सिप अभिवृद्धिमा प्रविधिको सदुपयोग अपरिहार्य रहेको धारणा राख्नु भएको छ। आजको युग डिजिटल क्रान्ति हो र संचार क्षेत्रमा एआई कृत्रिम बुद्धिमत्ताको प्रवेशसँगै हामी अझ सशक्त बन्न जरुरी भएको नगर प्रमुख प्रसाईले संचार माध्यममा भए गरिएका कामलाई व्याख्या गर्नुभयो। नगर प्रमुख प्रसाईले महिलाहरूको अगुवाईमा सञ्चालित कार्यक्रमप्रति प्रशंसा जनाउँदै यसले समाजमा सकारात्मक सन्देश दिने विश्वास व्यक्त गर्नुभएको छ।
हरेक चिजहरू चाहिँ समय सँगसँगै अगाडि बढ्दै जाँदा अनेक नयाँ कुराहरूको खोज गर्दै त्यसलाई फेरि ठुलो बनाउँदै जानुपर्छ। त्यसै गरी यो पत्रकारिता क्षेत्र पनि हिजोको दिनमा जे जति हामीसँग भएका साधन स्रोतले पर्याप्त हुन्थ्यो, तर अहिले भएका साधन स्रोत पनि अपर्याप्त हुने र जति चाहिँ अहिले सामाजिक सञ्जालहरू छ, अहिले विभिन्न एआईका कुराहरू छन्, यी सबै चिजहरूलाई पनि व्यवस्थित गर्दै कसरी त्यसबाट पोजिटिभ लाभहरू लिन सकिन्छ र त्यसले कसरी हामीले समाजलाई अगाडि बढाउने सकारात्मक कुरातिर डोर्याउन सक्छ, तिनीहरूलाई कसरी हामीले सही सदुपयोग गर्ने लगायतका कुराहरूलाई हामीले नयाँ नयाँ खोज सँगसँगै व्यवस्थित गर्दै गयौँ भने मात्रै अझै पत्रकारिता क्षेत्रलाई पनि बलियो र मजबुत बनाउँदै जान सकिन्छ भन्ने कुरालाई ध्यानमा राखेर जुन नारी सञ्चार गृहको तर्फबाट यो कार्यक्रमको आयोजना गर्नुभएको छ।
कार्यक्रममा प्रमुख अतिथि सहारा नेपाल साकोसका कार्यकारी प्रमुख तथा राष्ट्रिय सहकारी बैंकका केन्द्रीय अध्यक्ष महेन्द्र कुमार गिरीले पत्रकारिता समाजको ऐना भएको उल्लेख गर्दै गुणस्तरीय सूचना सम्प्रेषणका लागि निरन्तर तालिम आवश्यक रहेको बताउनु भएको हो। पत्रकारिता कुनै व्यवसाय मात्र नभएर सामाजिक उत्तरदायित्व भएको उहाँले बताउनुभयो। त्यसमा प्रविधिको सही प्रयोगले विश्वसनीयता र प्रभावकारिता बढाउँदछ।
समय सापेक्ष अलिकति ट्रेन्ड चाहिँ अगाडि बढ्नुपर्छ र त्यसलाई चाहिँ अलिकति नयाँ ढङ्गले अगाडि बढाउनुपर्छ भन्ने खालको कुरा, एआईलाई चाहिँ कसरी भरपुर सदुपयोग गर्न सकिन्छ भन्ने कुराहरू होलान् भन्ने हिसाबले मैले चाहिँ अब यो अघि सरले यहाँ देखाइरहँदाखेरि अझ बीबीसी लगायतका धेरै एकदम भिडियोहरू पनि एकदम अर्कै खालको हुनसक्छ, होइन? इन्डियामै देखाउने ती समाचारहरू पनि फरक हुनसक्छ र त्यो भइरहेको समाचारहरूलाई चाहिँ कुन ढङ्गले कसरी प्रस्तुत गर्ने भन्ने खालको कुराहरू चाहिँ हुनसक्छ।
तालिममा आम संचार विज्ञ तथा प्रशिक्षक भानुभक्त आचार्यले संचार क्षेत्रमा प्रविधिको तीव्र विकास, कृत्रिम बुद्धिमत्ताको उपयोग, डिजिटल पत्रकारिताको सम्भावना र चुनौतीबारे सहजीकरण गर्नुभएको छ। सहभागी पत्रकारहरूले एआईको समाचार लेखनमा उपयोग, सूचना स्रोतको विश्वसनीयता, तथ्य जाँच र डिजिटल सुरक्षा सम्बन्धी ज्ञान प्राप्त गरिरहेका छन्। झापा जिल्लाका 25 भन्दा बढी संचारकर्मी सहभागी रहेको तालिम आइतबार सम्पन्न हुने तालिम बिर्तामोड नगरपालिकाको आर्थिक सहयोगमा सञ्चालन भइरहेको छ। नारी सञ्चार गृह झापा अध्यक्ष रेजिना गौतमको अध्यक्षतामा सञ्चालन भएको तालिममा संचारकर्मीको भूमिका, नारी सहभागिता र प्रविधिको युगमा पत्रकारिताको सम्भावनाबारे समेत विशेष छलफल भएको थियो।